तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ यो देशको लागि। अहिले किन भन्नु, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ।
मङ्सिर 7 गते देशैभर विशाल प्रदर्शन गर्ने घोषणा गरेका दुर्गा प्रसाईलाई गैराती मध्यरातमा प्रहरीले पक्राउ गरेको विरोधमा नागरिक बचाउ दलले आजैबाट सङ्घर्षका कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। नागरिक बचाउ दल प्रसाईको गिरफ्तारीको विरोधमा आजबाटै प्रदर्शनमा उत्रिन लागेको नागरिक बचाउ दलका महामन्त्री प्रेम कुमार थाम्सुहाङ बताउँछन्। प्रसाईलाई प्रहरीले मध्यरातमा रवि लामिछानेकै शैलीमा घरबाट पक्राउ गरेसँगै मङ्सिर 7 गते नपर्खिकन आजबाटै उनको दल देशव्यापी आन्दोलनमा लागेको महामन्त्री प्रेम कुमार थाम्सुहाङले बताए। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति भक्तपुर स्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको थियो। यसअघि 15 चैतको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाई अदालतको आदेशपछि छुटेका थिए। राजावादी गतिविधिमा संलग्न प्रसाई बैंकबाट लिएको ऋण मिनाहा गर्नुपर्ने लगायत माग राख्दै 7 मङ्सिरदेखि आन्दोलनको तयारीमा थिए। प्रसाईले लामो समयदेखि राजसंस्था फर्काउनेदेखि लघुवित्त पीडितको पक्षमा आन्दोलन गर्दै आएका छन्। उनले हिन्दू अधिराज्यका पक्षमा बोल्दै आएका छन्।
ल नमस्कार है।
केही कुराहरू
होइन, हामीले 79 साल फागुन 1 गतेदेखि जुन राजाको हातबाट बलेको दियो छ नि, जुन भ्रष्टाचार विरुद्धको अभियान छ, लघुवित्त पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन? घाँस बाँस कपासको कुरा छ, ब्याङ्क तस्करहरूको हातमा छ। यो सबै कुरा हाम्रो त आन्दोलन जिउँदो छँदैछ। र हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन मैले अघि भनिनँ, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने, तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई मैले भने नि, मैले एउटा स्ट्याटस लेखेको थिएँ सरकार बन्दै गर्दा, के भनेको थियो? संविधान यही, राष्ट्रपति यही, संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा बनाइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो त यो?
यदि भन्दा भन्दै निर्वाचन भयो भने
तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँला।
अब तपाईँले सबैजनालाई नङ्ग्याएर सबैजनालाई असक्षम देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित स्पष्ट देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
तयारी त गर्नु पर्यो नि त।
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को त सक्षम भन्ने कुरा हो के?
होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने।
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन, मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन। समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो।